निक्लेको बच्चालाई जे गरे पनि तैँले राख्नु पर्ने हो नि।
2-3 दिन गाउँ गएको के आउँछ।
फेरि भोलि पर्सि म आउँदा भेट
भिलेन सानबाको साइडमा सानीमा हुनुपर्ने, जहिले नि यिनी बिचमा बस्छन्।
बुढाबुढीको बिचमा त पर्नै पर्यो नि यार। कस्तो कुरा गर्छिन् है।
सानीमाको चित्त कति दुख्या त्यहाँ।
यहाँ बस। तिमीलाई
सानबा चाहिँ मासु पोल्ने अनि ए यता हेर्नु नि त त्यसो नि, सानबा चाहिँ यहाँ मासु पोल्दै हुनुहुन्छ। Hello guys, everybody, welcome back to my YouTube channel and my new video. सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आयो हजुर पनि एकदम धेरै सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि एकदम धेरै सन्चै आरामै छौँ। अनि आज चाहिँ मैले बाइकमा बसेर स्कुटीमा बसेर भ्लग स्टार्ट गरेको छु होइन। बोलेको सुन्ने छैन होला केही पनि। हामी चाहिँ आज मतलब आज पिकनिक जान लागेको, अनि सानीमा अनि त्यसपछि सानमा अनि बहिनी चाहिँ अगाडि गइसक्यो। अनि आज चाहिँ हामी रमाइलो गर्नतर्फ लागेको। अनि कस्तो हुन्छ थाहा भएन, 3 दिनजना बस्यो, हामी जस चेकिङ पर्दैन, त्यहीमा खुसी छौँ। अनि यहाँ चलाउने माथि चाहिँ कति छिटो छ यहाँ हेर्न सक्नुहुन्छ। अलिक सानो पर्छ यस्तो गरेर। हामी चाहिँ ढोडिनी भन्ने ठाउँमा आइसक्यौँ। ढोडिनी है, हामी चाहिँ ढोडिनी जान लागेको। अनि सानीमा चाहिँ गइसक्यो क्या अगाडि है। सानीमा सङ्गीताहरू चाहिँ हामी चाहिँ आउँदैछौँ फेरि। आज चाहिँ हाल्नुपर्छ, मतलब रमाइलो गर्नुपर्छ। अनि यसो हामी चाहिँ यहाँ डेकसेक पनि लिएर हिँडेछौँ क्या। अनि डेकसेक लिएर यसो नाचगान गर्नु पर्यो भनेर हिँडेको। हेर्न सक्नुहुन्छ अगाडि दामी छ। मेरो फुल भिडियो हेरिदिनु होला। हेर्न सक्नुहुन्छ क्या दामी छ।
मेरो मोबाइल होइन,
गाइस हामी चाहिँ फर्किसक्यौँ, मैले देखाउन सकिनँ। हामी चाहिँ सर्ट भिडियो है यो चाहिँ।
मेरो हामी चाहिँ यहाँ तिनजना।
बस त। यिनी चाहिँ भिलेन सानबाको साइडमा सानीमा हुनुपर्ने, जहिले नि यिनी बिचमा बस्छन्।
बुढाबुढीको बिचमा त पर्नै पर्यो नि यार। कस्तो कुरा गर्छिन् है।
सानीमाको चित्त कति दुख्या त्यहाँ, सानीमाको चित्त कति दुख्या त्यहाँ।
यहाँ बस, यहाँ बस, हट यहाँ म यता।
एकछिन एकछिन चुप।
यो नची भनेर नदेखाउ ल मलाई।
ल होइन म देखाउँदिनँ कि बस न।
किन?
यो भिडियो के भ्लग। ल बाई।
यिनीहरू रफ्तारमा जान्छन् यार। बिस्तारै है, कन्ट्रोल
आज मलाई चाहिँ छोडेर जानु त हो क्या यिनीहरूले।
छोडिदिउँ न तिमीलाई।
सम्झेर हेर दिन बित्यो तिम्रै यादहरूमा मेरो रात कट्यो, तिमीलाई सम्झेर हेर दिन बित्यो तिम्रै फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै हामी चाहिँ यहाँ घुमेर आएर यहाँ मासु पोलपाल, सानबा चाहिँ मासु पोल्ने। अनि ए यता हेर्नु नि त त्यसो नि, सानबा चाहिँ यहाँ मासु पोल्दै हुनुहुन्छ।
यही भलाको
अनि यहाँ माइजू चाहिँ सानीमा आगो ताप्दै, अनि
म चाहिँ मासु कहिले पाक्ला र खाम्ला भनेर
आमा
माथि बिहा म च्वाप्पा चोरेर खाइदिइहाल्छु फेरि।
एक लट चाहिँ बच्चाहरूलाई दिने अनि एक लट चाहिँ टक्क हामी यहीँ बस्ने।
त्यो ऊ भएन क्या है।
होइन
फेरि हाम्रो फेरि कस्तो स्पेसल छ
आज फेरि हामी चिसोसँग खाने कि फेरि कोकसँग यस्तो टक्क लाएर बसेर।
एकदमसँग कोक।
तिमीहरूलाई त त्यो।
अनि यहाँ मैले चाहिँ यहाँ खुट्टा पकाउने रे। हाम्रो बा चाहिँ यहाँ सुत्नु भएको, सुत्नु बा सुत्नु। म चाहिँ यहाँ खुट्टा पकाउँछु। अनि सुत्नु।
निन्दै लाग्दैन। के
अनि हाम्रो आमा चाहिँ यता हुनुहुन्छ, अनि सङ्गीता विश्वकर्मा यता, शर्मिला सृष्टि परियार यता। उनी चाहिँ मसला पिनेर
मसला पिना हेर्नु गाइस हेर्नु।
पानी हाल, अझै पानी हालेर अझै पिन्नु भएन। यहाँ चाहिँ शिवांश छन्। हामीले चाहिँ यहाँ फेरि दाल पाक्दै कति खुसी लाग्यो दाल।
गाइजहरू मलाई फेरि मिक्स, मलाई फेरि गाइजहरू मसला पिट्नै आउँदैन के यस्तो।
खुर्सानी लिएर आएन, खुर्सानी लिएर आएन, खुर्सानी ल्याएपछि खुर्सानी हालेर पिना अब यति छोड्छ अझै हाल।
अह ल्याएको छैन।
म चाहिँ टक्क लगाएर मेरो तेल तातिसक्यो।
तैँले म गएको हो कि गोर्खा
अनि
आफ्नै हृदय चिरेर निक्लेको बच्चालाई जे गरे पनि तैँले राख्नु पर्ने हो नि।
2-3 दिन गाउँ गएको के आउँछ?
फेरि भोलि पर्सि म आउँदा भेटिन्छ त।
आउँछ के 2-3 दिनको लागि गयो।
कस्तो त्यस्तो तेरो आत्मा कस्तो हो त भन्छ।
बाले डायलग दिनु।
तर मलाई पनि नराम्रो लागिरहेको सानो भाइ गएकोमा लास्ट कस्तो दुःख लाग्यो के जे भए पनि।
मेरो चाहिँ आज बाबुलाई गाउँ जाने भनेर अनि गाउँ लिएर जानलाई गाउँ गएको बाबु।
होइन, 10 महिना कोख राखी 10 धाराको दुध खुवाई किन पठाएको त?
फेरि भन्नु के भने सुनेन हामीले त, के भने?
यहाँ बाले चाहिँ मलाई गाली गर्नुभयो।
पारीको छैन।
अब बाउ अब।